नमस्कार साथीहरू, सधैँ झैँ आज पनि म तपाईहरूको माझमा मिस्टर मदन एउटा नयाँ विषयवस्तु, नयाँ जानकारीको साथमा उपस्थित भएको छु। आज म तपाईहरूलाई बताउन गइरहेको छु महान वैज्ञानिक थोमस एल्भा एडिसनको बारेमा। हो साथीहरू, लागि पर्दै रहने हो भने असफल कोही पनि हुँदैन। बिजुलीको चिम लगायत 1093वटा वैज्ञानिक आविष्कार गरेका एडिसनले कलेज पढ्न पाएका थिएनन्। स्कुलमा पनि उनी गतिला विद्यार्थी थिएनन् भन्दा कसलाई पो आश्चर्य नहोला। उनका टिचरहरूले यहाँसम्म टिप्पणी गरेका थिए, एडिसन अति मूर्ख छन् र त कुनै कुरा सिक्दैन। नभन्दै उनी 3 महिनाभन्दा बढी स्कुल गएनन्, तर उनकी आमाले उनलाई घरमै पढाइन्। स्कुल नै नगएका यी केटाले के कति पढे होलान् र जस्तो लाग्न सक्छ। उनले भनेका छन्, मैले पुस्तकहरू पढिनँ, मैले पुराका पुरा लाइब्रेरी पढेँ। स्वाध्ययन र अन्वेषणमा उनी यति त लीन रहन्थे कि 3-4 घन्टाभन्दा बढी सुत्दैनथे। एकचोटि त उनी 60 घन्टासम्म लगातार अनुसन्धानमा जुट्दै रहे। न भोक न प्यासको प्रवाह, किनभने काम नबनेसम्म नखाने सङ्कल्प गरेका थिए उनले। आफूलाई अरू आविष्कारसँग तुलना गर्दै उनले भनेका थिए, अरू आविष्कारहरू धेरै पटक प्रयोगमा असफल भएमा हार मानेर काम छोड्छन्, तर म भने जतिचोटि असफल भए पनि काममै जुटिरहन्छु। सफलता हात नलागेसम्म काममै जुटिरहन्छु। हजुर साथीहरू, तपाईँलाई आजको थोमस एल्भा एडिसनको नयाँ जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि साथमा लाइक अनि सेयर। आजको बसाइबाट भने म मदन बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार।